ओभरकमिङ च्यालेन्जेस भनेपछि अब अप्ठ्यारो च्यालेन्जेसहरूलाई चाहिँ कसरी ओभरकम गर्ने? अब लोकसेवामा नाम निकाल्ने बाटो जुन छ त्यति सजिलो चाहिँ छैन, पिच गरेको चाहिँ छैन, एकदम खाडाखुल्टी छ। त्यो खाडला खुल्टीलाई खाडलहरूलाई चाहिँ पार गर्नको लागि तपाईँले च्यालेन्जेसहरू लिन पर्यो र stepping stone, embrace challenges as stepping stone to success. त्यो अप्ठ्यारोहरूलाई चाहिँ तपाईँले चाहिँ सक्सेसको लागि चाहिँ माथि चढ्ने सिँढी हो भनेर सोच्नुभयो भने तपाईँले सक्सेसफुल भइहाल्नुहुन्छ, नत्र भए चाहिँ गाह्रो हुन्छ। डेभलप रेजिलियन्स एन्ड प्रिजर्भेन्स। जस्तो अप्ठ्यारो आयो भने पनि मलाई चाहिँ हल्लाउन सक्दैन, म तिनचोटि फेल भयो भने मैले त्यसलाई हल्लाउन सक्दैन र म कोसिस गरेका गरेकै गर्छु, प्रिजर्भेन्स छ मसँग भन्ने कुराहरू तपाईँले अगाडि त्यो सोचाइले अगाडि जानुभयो भने तपाईँ निश्चय नै नाम निकाल्नुहुन्छ। जस्तो यहाँ भनिरहेको छ, चुनौतीहरू पार गर्दै लोक सेवाको बाटो सधैँ सहज हुँदैन, चुनौतीहरूलाई सफलताको पाइलाको रूपमा स्वीकार गर्नुपर्छ। तपाईँ यो एटिट्युड लिएर जानुभयो भने तपाईँ निश्चय नै सफल हुन्छ। लचिलोपन र लगनशीलतालाई विकास गर्नुहोस्। लचिलो पनि रहनु पर्यो, लगनशील हुनु पर्यो। यो कुरालाई तपाईँले गर्नुहुन्छ भने तपाईँ निश्चय नै नाम निकाल्नुहुन्छ।